सम्पूर्ण मित्रहरूमा अभिवादन, जय मसीह, नमस्कार। मैले विचार गर्दै थिएँ, 2-3 दिनको लगातारको पानी पर्दाखेरि मानिसहरू थाकेको महसुस गरे। म आफै पनि एकदम थाकेको महसुस गरेँ। धेरै पानी भयो जस्तो लाग्छ। त्योभन्दा अगाडि पानी परोस् भनेर सबै आस्थावान व्यक्तिहरू, धर्मावलम्बीहरूले पानी परोस् भनेर आफ्नो ईश्वरलाई पुकार्थे। हामी पनि चर्चमा हरेक चर्चका पास्टरहरूले, विश्वासीहरूले प्रार्थना गरे, पानी बर्साइदिनुहोस् परमेश्वर भनेर हामी प्रार्थना गऱ्यौँ। अनि परमेश्वरले फेरि पानी बर्साइदिनु भयो। बडा मजासँग पानी बर्साउनु भयो, खुसी लाग्यो। तर 2-3 दिनकै भित्र मानिस फेरि थाके। अनि अब पानी रोकियोस् प्रभु भनेर पनि मानिसहरूले भने। आज हेर्नुहोस्, बिहानै चर्को घाम लागेको छ र चर्को घाम लाग्दाखेरि मानिसहरूलाई अब गर्मी भयो फेरि। हेर्नुहोस् त, यो खोइ मानिसहरूको जात वा हाम्रो जीवन के हो, हाम्रो शैली के हो थाहा छैन। हामी एकैछिनमा ईश्वरलाई यो गरिदिनुहोस् भन्छौँ, फेरि एकैछिनमा यो भएन भनेर गुनासो गर्ने मानव जातिको जीवन छ। त्यसै कारण मित्रहरू, मानिसले आउने जीवनमा कुनै पनि परिस्थितिमा जिउन चाहिँ सिक्नुपर्छ के। हामी गर्मीमा बस्ने मानिसहरू गर्मी हुँदाखेरि रमाउने हो के, पसिना बगोस् जे होस् हामी त्यसमा त्यो गर्मीसँगै रमाउने के। अनि जब पानी पर्छ पानीमा रमाउने के। म हिजो दिनभरि पानी पर्दै गर्दाखेरि जब पानी पर्दै थियो म धानबारीमा गएँ, धान गोरेँ मजाले, मजा आयो मलाई त। अनि गर्मी हुँदाखेरि म कहिलेकाहीँ गर्मी पसिना बग्दाखेरि काम गर्छु, मजा लिन्छु कि त्यसको, अनि त्यसको छुट्टै महसुस हुन्छ। त्यसकारण हामी मानव जीवनमा छौँ संसारमा। ईश्वरले हाम्रो लागि सबै कुरा भलाइको लागि नै ल्याउनुहुन्छ। त्यसलाई स्वीकार गरेर हामी जीवन जिउन सक्ने मानिसहरू बन्नुपर्छ। परमेश्वरले सबैलाई आशीर्वाद दिउन्।